पत्रकार सम्मेलनको अध्यक्ष, पार्टीका नेता साथीहरू, पत्रकार मित्रहरू, आज नेकपा एमाले मधेस प्रदेश कमिटीले हाम्रो वडा केन्द्रित 3 महिने अभियान अभिमुखीकरण कार्यक्रम बर्दिवासमा आयोजना गरेको र त्यही सिलसिलामा यहाँ आइपुगेको बेला तपाईँहरूसँग भेटघाट गर्ने अवसर जुरेको छ। त्यसका लागि सबभन्दा पहिले त म मधेस प्रदेश कमिटी र प्रेस चौतारी परिवार महोत्तरीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो पार्टी सरकारको नेतृत्वमा छ र सरकार यस्तो समयमा निर्माण भयो जति बेला मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेको थियो, राजनैतिक अस्थिरता चुनौतीका रूपमा थियो, जनतामा निराशा बढ्दो थियो र युवाहरूको पलायनता, विदेश पलायनता पनि निकै तीव्र बनेको अवस्थामा हामी सरकारको नेतृत्वमा आएका थियौँ र दुई प्रमुख पार्टी मिलेर चाहिँ नेपालमा राजनीतिक स्थायित्वको आधार तयार गर्ने सोचका साथ हामी सरकारमा छौँ र यो बीचको अवधिमा केही सुधारका कामहरू भएका छन् र त्यसका प्रभावहरू पनि देखिन थालेका छन्। राजस्व बढ्न थालेको छ, पुँजीगत खर्च बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चित इतिहासकै सबभन्दा उच्चतम बिन्दुमा पुगेको छ र नेपालमा चाहिँ मौद्रिक तरलताको सङ्कटका कारणले उद्योगिक व्यवसायहरू चाहिँ हतोत्साहित बनेको अवस्थाभित्र चाहिँ मौद्रिक तरलता पनि विस्तार भएको छ, ब्याज दर घटेको छ, लगानीको वातावरण बनेको छ, तर पनि अझै व्यवसायहरू चाहिँ उत्साहित हुन सकेका छैन। किनकि विगतमा जुन प्रकारको सङ्कटबाट उनीहरू गुज्रे त्यो सङ्कटका कारणले अहिले पनि व्यवसायहरू चाहिँ के हुने हो भन्ने चिन्ता अन्यलको अवस्थामा छन् र हामीले चाहिँ उनीहरूलाई आश्वस्त पार्ने प्रयत्न गरिरहेका छौँ। व्यावसायिक वातावरण तयार गर्ने कुराका सन्दर्भमा जे समस्याहरू छन् त्यो समस्यालाई सरकारले पहिचान गरेका छ। अहिले हामी दुई पार्टीका बीचमा संयन्त्र बनाएर सरकारलाई प्रभावकारी बनाउने विषयमा गृह कार्य गरिरहेका छौँ र त्यसैको परिणामस्वरूप हामीले सुशासनका परिप्रेक्ष्यमा, सार्वजनिक सेवा प्रवाहका परिप्रेक्ष्यमा, भूमि समस्याको समाधानका परिप्रेक्ष्यमा, लगानीको वातावरण तयार गर्ने परिप्रेक्ष्यमा, आर्थिक क्रियाकलापलाई सुधार गर्ने परिप्रेक्ष्यमा चाहिँ 5वटा अध्यादेशहरू जारी गरेका छौँ। त्यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अध्यादेश वास्तवमा भन्दै पनि कन्टेन्टका हिसाबले अपरिहार्य थियो। कतिपयले भन्ने गर्दछन् ती कामहरू संसदबाट गरे भए पनि हुन्थ्यो। संसदीय प्रक्रियामा चाहिँ कानुन बनाउनका लागि समय लामो लाग्ने गर्दछ, तर मुलुकको आर्थिक सङ्कट लामो समयसम्म प्रतीक्षा गरेर चाहिँ बस्न सकिने अवस्थाको छैन। त्यस अर्थमा सङ्कटको समाधानका लागि तत्काल कानुनी सुधार जरुरी थियो र हामीले मुलुकको आर्थिक सङ्कट समाधान गर्नका लागि सुधारको दिशालाई पक्रेका छौँ। त्यसबाट चाहिँ नेपालका उद्योगी व्यवसायहरू चाहिँ अत्यन्त उत्साहित पनि भएका छन् र पहिलो पटक एकै पटक व्यवसायहरूका तीनवटै संस्थाहरूले अध्यादेशका कन्टेन्टहरू हेरेर चाहिँ अत्यन्त खुसी प्रकट गरेका छन्। मलाई लाग्दछ नेपालका सन्दर्भमा यो अत्यन्त सकारात्मक पक्ष हो भन्ने मलाई लाग्दछ। त्यसमा के सत्ता पक्ष के प्रतिपक्ष सबैले कन्टेन्टको खुलेर समर्थन गर्नुपर्दछ, तर विडम्बना हामी कहाँ चाहिँ प्रतिपक्ष भएपछि विरोधै गर्नुपर्दछ भन्ने मानसिकता छ। त्यस अर्थमा प्रतिपक्षहरूले चाहिँ विरोध गरिराखेका देखिन्छ, तर कन्टेन्टमा प्रवेश गरिकन विरोध गर्न सक्ने आधार चाहिँ छैन। कन्टेन्टका हिसाबले भन्नुहुन्छ भने अध्यादेशले अत्यन्त सामयिक विषयलाई, अपरिहार्य विषयलाई, आवश्यक विषयलाई सम्बोधन गरेका छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ हामीले 18 गते अब हिउँदे अधिवेशन बोलाएका छौँ। हिउँदे अधिवेशनका माध्यमबाट अरू कानुनहरूमा पनि हामी तीव्रताका साथ सुधार गर्ने पक्षमा छौँ। त्यस अर्थमा हामी हिउँदे अधिवेशनलाई कानुन निर्माणको अधिवेशन बनाउने हिसाबले चाहिँ गृह कार्य गरेका छौँ। पहिले जस्तो संसद चाहिँ शिथिल हुनु हुँदैन भन्ने हिसाबले संसदलाई क्रियाशील बनाउनका लागि हामीले चाहिँ संसदभित्र दुई पार्टीको संयन्त्र बनाएको छौँ। उनीहरू मिलेर काम गर्दैछन्। अब संसद पनि प्रभावकारी हुने सम्भावना बढेको छ। अर्कोतिर संसदमा लामो समयसम्म कानुन अड्किने खालको कुरा, अब सङ्घीयता कार्यान्वयन भएको 10 वर्ष भइसक्यो, अहिलेसम्म पनि निजामती ऐन बनेको छैन, शिक्षा ऐन तयार हुन सकेका छैन, प्रहरी ऐन बन्न सकेका छैन। यस्ता थुप्रै समस्याहरू छन् जुन चिजलाई हामीले आउने अधिवेशनका माध्यमबाट हल गर्नुपर्दछ भन्ने हिसाबले पनि गृह कार्य गरेका छौँ। कामको थालनी भइराखेको छ। त्यस अर्थमा चाहिँ अब सरकार अझ ज्यादा सक्रियताका साथ अगाडि बढ्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर नेपालमा राजनैतिक अस्थिरतालाई केन्द्रबिन्दुमा राखेर सधैँभरि चाहिँ अब सरकार चाहिँ आज हो कि भोलि भन्ने खालका हल्लाहरू चलाउने जे प्रयत्न भएको छ, यो सबै मिथ्या प्रचार मात्रै हो। दुई पार्टीका बिचमा अत्यन्त बलियो समझदारी छ र यो सरकार स्वाभाविक रूपमा चाहिँ सरकार सरकारका लागि बन्या होइन, सङ्कट समाधानका लागि बन्या हो भन्ने कुरालाई बुझ्नुपर्दछ। सङ्कट समाधान गर्ने दिशामा सरकार अत्यन्त गम्भीर छ, क्रियाशील छ, त्यो पक्षलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतिर अहिले हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता देश दौडामा हुनुहुन्छ र उहाँको प्रहारको निशाना चाहिँ नेकपा एमाले बनिराखेको छ, तपाईँहरू सबैलाई थाहा छँदैछ। उहाँ भन्दै हुनुहुन्छ यो सरकार अप्राकृतिक कुरा हो, असंवैधानिक सरकार हो भन्ने प्रकारका प्रचारहरू गरिराख्नु भएको छ। तर विडम्बनाको कुरा, जनताले अस्वीकार गरेका दलहरूले शासन गर्दा चाहिँ प्राकृतिक हुने, जनताले पत्याएका दलहरूले शासन गर्दाखेरि अप्राकृतिक हुने भन्ने कुरा चाहिँ यो मजाको कुरा हो। त्यस अर्थमा लोकतन्त्रमा जनताले पत्याएका दलहरूले नै शासन गर्नुपर्दछ। हिजो जे भयो त्यो चाहिँ कमजोरी थियो। कहिले काङ्ग्रेसको सहारामा प्रचण्डजी, कहिले एमालेको सहारामा प्रचण्डजी, ठुला दलहरूलाई चाहिँ सहयोगी बनाउने, साना दलले शासन गर्ने जुन प्रकारको नेपालको चाहिँ लोकतन्त्रको एउटा कमजोर चित्र देखा परेको थियो, त्यो चित्र चाहिँ अब अन्त्य भएको छ। कमजोरले शासन गर्ने होइन, बलियाहरूलाई सहयोग गर्ने हो। जनताले पत्याएका दलहरूलाई साना दलहरूले सहयोग गर्ने कल्चर, संस्कृति जबसम्म हामीले विकास गर्न सक्दैनौँ देश बन्दैन। त्यस अर्थमा सानाहरूले चाहिँ ठुला दलहरूका बीचमा द्वन्द्व सिर्जना गरेर लाभ लिन खोज्ने चाहिँ प्रवृत्तिबाट नेपालको लोकतन्त्र गुज्रियो, अब त्यो अन्त्य हुनुपर्दछ। त्यही भएर हामीले चाहिँ दुई पार्टीका बीचमा मुलुकको राजनैतिक स्थायित्वको आधार खोज्ने, अब देश बनाउनका लागि धेरै दलहरू होइन, बलिया दलहरू निर्माण गर्ने। वास्तवमा कुनै पनि देशको विकास र समृद्धि बलिया दलहरूले मात्रै गर्न सक्दछन्। कमजोर दलहरूले शासनको नेतृत्व गर्दा त मुलुक बिग्रदो रहेछ, पछाडि पर्दो रहेछ भन्ने कुरा त हामीले चाहिँ नेकपा एमालेको नेतृत्वको सरकार हटे पछाडिको मुलुकको हालतबाट थाहा पाइसकेका छौँ नि त। त्यस अर्थमा कमजोरले शासन गरेर देश कहिले बन्दैन, बलियाहरूले नै हो, जनादेश पाएकाहरूले नै हो देशको नेतृत्व गर्ने भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतिर चाहिँ स्वाभाविक रूपमा मधेसको विकास र समृद्धिका प्रश्नमा नेकपा एमाले सदैव अत्यन्त चिन्तित छ, गम्भीर छ र यो मधेसको विकासको नेतृत्व कसैले गर्न सक्दछ भने त्यो नेकपा एमाले मात्रै गर्न सक्दछ भन्ने कुरा पुष्टि गरेको छ। तर यो मधेसमा एक समय यस्तो समय रह्यो जति बेला चाहिँ एमाले भनेको मधेस विरोधी, एमाले अध्यक्ष भनेको मधेस विरोधी भनेर प्रचार गर्ने काम पनि भयो। तर आज मधेसी जनताले बुझिसकेका छन्, केपी ओलीकै सरकारले जति काम गर्यो त्यति काम त अरू कसैले गरेका थिएन। आज मधेसका सदरमुकामहरूको रूप रङ्ग फेरिएको छ, कसका कारणले? एमालेका कारणले। आज मधेसमा चौडा चौडा सडकहरू बन्न थालेका छन्, कसका कारणले? एमालेका कारणले। मधेसको भविष्यलाई चाहिँ उज्यालो बनाउने परियोजनाहरू सुरु भएका छन्। सुनकोशी मरिन डाइभर्सन, बारा पर्सा रौतहट, सर्लाही महोत्तरी, धनुषासम्म पनि सिँचाइ गर्न सक्ने, 12 महिना सिँचाइ गर्न सक्ने परियोजना अगाडि बढ्दैछ। जब त्यो सुनकोशी मरिन डाइभर्सन सफल हुन्छ, सिङ्गो तराई मधेसमा 12 महिना सिँचाइको सुविधा पुग्दछ। अर्कोतिर पूर्वी मधेसका सन्दर्भमा भन्ने हो भने सिराहा सप्तरीका सन्दर्भमा चाहिँ हामी भविष्यमा कमला सुनकोशी कमला डाइभर्सनको परिकल्पना गरिरहेका छौँ। अरू कोही सरकारको नेतृत्वमा रह्यो भने त्यस्ता परियोजना अगाडि बढ्नै सक्दैन। पश्चिम तराईमा हामीले चाहिँ भेरी बबई डाइभर्सन सुरु गरिसकेका छौँ। झापा मोरङका लागि भविष्यमा हामी चाहिँ तमोर कन्काई परियोजना सुरु गर्ने पक्षमा छौँ। त्यो प्रकारको तराईको विकास र समृद्धिका बारेमा योजना बनाइरहेको पार्टीप्रति जुन प्रकारको अनास्था र अविश्वास फैलाउने काम हो विगतमा, त्यो भयङ्कर भुल थियो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्दछ। आज मधेसी जनता नेकपा एमाले प्रति आकर्षित छ र त्यही जनताका बिचमा जानका लागि हामीले चाहिँ 3 महिने वडा केन्द्रित अभियान चलाउन लागिरहेका छौँ। यसको उद्देश्य चाहिँ नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्ति बनाउने कुरामा केन्द्रित छ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि क्षेत्रीय दलहरूबाट देशको विकास हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने कुरा त प्रमाणितै भइसक्यो त। त्यस अर्थमा चाहिँ राष्ट्रिय पार्टी बलियो पार्टी चाहिन्छ। त्यो कामको नेतृत्व नेकपा एमाले गर्दछ। गएको उपचुनावमा पनि क्षेत्रीय पार्टीहरूको भोट घटेको, राष्ट्रिय पार्टीको भोट बढेको देखियो मधेसमा। त्यसले एउटा सङ्केत गरेको छ मधेसका जनताले अब चाहिँ राष्ट्रिय पार्टीलाई नै रोज्दैछन् र त्यसमध्ये पनि नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने बाटोमा छ र त्यो सामर्थ्य राख्दछ। राष्ट्रिय शक्ति भनेको के हो त भन्दाखेरि एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्यको विकास हो। जबसम्म चाहिँ नीतिगत रूपमा हामी मुलुक सञ्चालन गर्न सक्दैनौँ, मिलिजुली सरकार, गठबन्धनको सरकार नीतिगत सम्झौताको परिणामका रूपमा हुने गर्दछ, त्यसबाट विकास र समृद्धिको नेतृत्व हुन सक्दैन। साँच्चै मुलुकलाई विकासको बाटोमा हिँडाउने हो भने एउटा पार्टीको बहुमत आवश्यक हुन्छ। 5 वर्षसम्म लगातार त्यसले नेतृत्व गर्न पाउनु पर्दछ। तर हामी कहाँ अहिलेसम्म त्यसो भएको छैन। अब मिसन 84 त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ। र हामी दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले के सहमति गरेका छौँ भने आउने चुनावमा काङ्ग्रेस पनि एक्लै चुनाव लड्ने, एमाले पनि एक्लै चुनाव लड्ने, कसैको बैशाखी नटेक्ने। त्यसले स्वाभाविक रूपमा चाहिँ ठुला पार्टीसँग चाहिँ गठजोड गरेर चाहिँ लाभ लिन खोज्ने प्रवृत्ति जे छ, ठुला पार्टीको सहयोगमा चुनाव जित्ने, तिनै पार्टीमाथि शासन गर्ने जे प्रवृत्ति देखा पर्यो नेपालको राजनीतिमा, त्यो अब अन्त्य हुनेवाला छ। त्यस अर्थमा हामीले चाहिँ राजनीतिलाई सही बाटोमा डोर्याउने प्रयत्नका रूपमा हामी अहिले सहकार्य गरेका छौँ र त्यो सहकार्य चाहिँ 84सम्म जारी रहन्छ। 84मा हामी स्वस्थ प्रतिस्पर्धा गर्दछौँ। जुन पार्टीले चाहिँ प्रमुख पार्टीको हैसियत प्राप्त गर्दछ त्यसको नेतृत्वमा सरकार चल्दछ। त्यो मान्यतालाई हामीले स्थापित गर्ने हिसाबले लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउन कोसिस गरिरहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।